यो 70 नम्बरको प्रश्न भयो हैन, 70 नम्बर हिजोको। यो प्रश्नलाई एकपटक हेरौँ अनि त्यसपछि नेक्स्टमा जाउँ। यहाँ भनेर लेख्यो पहिला सुरुमा, यहाँ बेलनामा के हो त? यो बेलनाको कुरा, बेलनामा मान्नुपर्ने रहेछ। केलाई मान्नुपर्ने रहेछ? बेलनाको अर्धव्यास उचाइभन्दा 28 सिएमले कम छ, उचाइभन्दा 28 सिएमले कम छ। मानसँगै भन्दा टाँसेपछि उचाइलाई मान्नु पर्यो। उचाइलाई एक्स मान्नुभयो भने, उचाइलाई एक्स मान्नुभयो भने अर्धव्यास कति हो भन्ने थाहा भइहाल्छ। उचाइ h is equals to x मानु भनेपछि देयरफोर अर्धव्यास are is equals to कति बन्ने हुन्छ त यहाँ? अर्धव्यास r is equals to x minus 28 cm हुन्छ भन्ने बुझ्यो, यति सिएम हुन्छ। अनि प्रश्नले के के कुराहरू दिएछ त? प्रश्न अनुसार भनेर लेख्यो पहिला सुरुमा। प्रश्न अनुसार पुरा सतहको क्षेत्रफल दियो नि त। पुरा सतहको क्षेत्रफल, बेलनाको पुरा सतहको क्षेत्रफलको सूत्र लगाउनुपर्छ। अब हामीले यहाँ पुरा सतहको क्षेत्रफल 21,560 सिएम स्क्वायर दिएको छ प्रश्नले। अब यहाँ पुरा सतहको क्षेत्रफललाई 2 पाई are are plus H भनेर लगाइहाल्यो, 2 पाई are are plus H 21,560। अब त्यसपछि राख्नु पर्यो, पाईको मान राखिदिउँ, आरको मान पनि राखौँ, एच पनि राखौँ, सबै राखौँ। 2 इन्टु पाईको मान 22/7 हुँदै हो। आर भने तपाईँलाई कति हो त? एक्स माइनस 28, एक्स माइनस 28, are भनेको x minus 28, R plus H फेरि अब आर भनेको फेरि कति हो? आर भने एक्स एक्स माइनस 28, एक्स माइनस 28 अनि प्लस एच भने एक्स भइगयो, प्लस एक्स भनेको प्लस के अरे एच भनेको x, x is equals to 21,560 यहाँ छँदैछ। अबको स्टेपमा तपाईँले के गर्ने भने 7लाई उता लग्ने, 2 र त्यसलाई क्रस मल्टिप्लाईमा, 2 र 22लाई त्यता क्रस मल्टिप्लाई, यतापट्टि पनि एक्स माइनस 28 एक्स प्लस एक्सले टु एक्स माइनस 28 अनि यतापट्टि 21,560 इन्टु 7 भागा कति हो त? भागा 2 र 22, 2 र 22ले भाग गरिदियो। यतापट्टि गुणन गरेर खोल्नु। अब यतापट्टि हामीले के गरौँ? गुणन गरेर खोल्नु। गुणन गरेर खोल्दा टु एक्स इन्टु एक्सले two x square, two x square minus 28 x, two x square minus 28 x minus 28 दुना 56 x minus 56 x minus into माइनसले plus 28 into 28ले 784 plus 784 is equals to उतापट्टिको के हुन्छ त्यो पनि लेखौँ। कति हुँदो रहेछ त्यतापट्टिको? 3430 लेख्नुभयो, त्यही हो। त्यसो भए 3430 अरे त्यता क्यालकुलेटर थिच्दा 21 के गर्छ? 21560 इन्टु 7 भागा 44 3430। यो 3430 अगाडि आउँछ। दुईवटा एक्स स्क्वायर माइनस यो कति हुन्छ त? 28 र यो गर्दाखेरि 8 6 14 माइनस 84 एक्स, माइनस 84 x plus 784 minus 3430 is equals to 0। खण्डीकरणको रूपमा आइगयो नि त। यो खण्डीकरण आउने बित्तिकै आत्तिनुहुन्छ क्या धेरैजना चाहिँ, यो आत्तिनु परेन। हामीले यहाँ 784बाट 3430लाई घटाउनु पर्यो। घटाएपछि 2646 minus 2646 is equals to 0। 3430 plus 784 minus 3430 minus 2646 भयो। अब के गर्ने? दुईलाई कमन लिएर हटाइदिनुहोस्, अझ सजिलो हुन्छ। एक्स स्क्वायर माइनस 28 एक्स माइनस दुईले त्यसलाई भाग गर्दा कति हुन्छ? डिभाइड बाई 2, 1323, 1323 is equals to 0। यो दुई चाहिँ गयो। अब x square minus 28 x minus 1323 is equals to 0। खण्डीकरण गर्नु पर्यो। यो खण्डीकरण, यस्तो खण्डीकरण कस्तो हो भने यो ax square plus bx plus c is equals to 0 फर्मको फ्याक्टराइज। यस्तो खण्डीकरणलाई हामीले कसरी खण्डीकरण गराउने? यो एबिसी भनेका गुणाङ्कहरू, गुणन भएर बसेका अङ्कहरू। यो एक्स स्क्वायरको गुणाङ्क 1, बी भनेको माइनस यो 28, सी भनेको यति। यस्तोलाई ए इन्टु सीलाई टुक्रियाएर बी ल्याउने, ए इन्टु सीलाई टुक्रियाएर बी ल्याउने भन्ने रुल छ हामीसँग। यस्तो खण्डीकरण ए भनेको 1, सी भनेको 1323, 1323 इन्टु एकले 1323, त्यसलाई टुक्र्याएर कति ल्याउनु पर्यो? 28 ल्याउनु पर्यो। कतिले जाँदो रहेछ? 3 3 6 7 8 9, 3ले जाँदो रहेछ। 3 चौको 12, फेरि 3 चौको 12, 3 एकाने 3, फेरि 3ले गयो, 3ले गयो, 3 एकाने 3, 3 चौको 12, 3 7 1, अब 7ले गयो, 7ले 7ले 7 दुना 14, 7 एकाने 7, फेरि 7ले गयो, 3 पटक, चाहिएको 28 हो। अब यिनीहरूलाई प्रयोग गरेर 3 3 7 7 र 3लाई प्रयोग गरेर 28 बनाउनु पर्यो, होइन? 2 कमन आयो भने के भन्नुहुन्छ? ए 56 रहेछ यहाँ, हेत्तेरी यो 56 रहेछ, 56 चाहिँ बनाउनु पर्ने रहेछ। 2 कमन के अरे 2 कमन आएपछि 42, 2 कमन आएपछि यहाँ 42 भयो, 2 कमन आएपछि 42, कहाँबाट 28 लेख्यो यहाँ, 42 चाहिँ बनाउनु पर्यो। कतिलाई टुक्र्याएर 3 3 3 1 2 3 2 1 3 1 3 2 3 3 3 7 7 3लाई टुक्र्याएर 42 बनाउनु पर्यो। अब हेरौँ कसरी चेक गर्दा देखिएला त। 42 बनाउनु छ नि त, 3 3 9 7 63, 7 3 21, 63बाट 21 घट्यो 42 भइहाल्यो नि, कति सजिलो भयो नि त, भएन र? 63बाट 21 घट्यो 42 भइगयो, भएन? सजिलो हुन्छ कि यो खण्डीकरण, बानी नपारेर मात्रै गाह्रो हुने हो यो। यो बानी पारेन भने गाह्रो हुने हो। गाह्रो लाग्ने कारण के हो? बानी नपारेर। क्वाड्रेटिक इक्वेसनपट्टि किन जाने भनिरह हो तपाईँहरू? क्वाड्रेटिक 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 भनेर के को क्वाड्रेटिकमा जाने? कि सामान्य खण्डीकरण गर्नलाई नि क्वाड्रेटिकमा जान थालेर टाइम किल गर्ने होइन नि त। तपाईँहरू त्यसो भने त x square plus 11 x plus 30 यसलाई पनि क्वाड्रेटिकमा जाने? किन क्वाड्रेटिकमा जाने? के सजिलो हुन्छ नि त टुक्र्याएर गर्न। अब टुक्र्याएर गर्दा पनि गाह्रो नै लाग्छ भने चाहिँ क्वाड्रेटिकमै जानुहोस्। त्यसरी क्वाड्रेटिकमा जाँदा अर्को दुईवटा क्वेसन गर्ने टाइम किल हुन्छ। त्योभन्दा के गर्ने, खण्डीकरणै गर्नेपट्टि लाग्ने सजिलो तरिका चाहिँ होइन। अब यहाँ के हो त, सिधै देखिहाल्यो नि, यो 42 भनेको के रहेछ त, 63 माइनस 21 रहेछ, 1323 is equals to 0। X square minus 63 x minus into माइनसले plus 21वटा x minus 1 2 1 3 2 3 is equals to 0 होइन। अब यहाँबाट कमन तान्यो, यो दुईटाबाट एक्स कमन आयो, एक्स कमन आएपछि एक्स माइनस 63, यो दुईटाबाट 21 कमन आयो, 21 कमन आएपछि एक्स माइनस 21ले यसलाई भाग गर्दा पक्कै 63 हुन्छ, त्यसै गरी मिल्ने गरी बन्या हुन्छ। ब्राकेटभित्र एक्स माइनस 63, बाहिरपट्टि x plus 21 is equals to 0। अब आइदर अर भन्ने हो यहाँ, आइदर एक्स माइनस 63 is equals to 0, अरमा चाहिँ के हो त एक्स प्लस 21 is equals to 0, यो दुईटा खण्ड is equals to 0। यो पार्ट is equals to पनि 0 र यो पार्ट is equals to पनि 0। अब यहाँबाट हेर्दा एक्स is equals to 63 यो सत्य भयो, किन पछाडि गएर पोजिटिभ नै बन्यो, सत्य भयो। अब यहाँबाट एक्स is equals to minus 21 यो असत्य भयो। अब त प्रष्ट कुरा उचाइ भनेको 63 सिएम रहेछ। अर्को भने अब 63बाट 28 गर्दा कति भयो त्यो भइहाल्छ होइन, त्यो भइहाल्दो रहेछ। अब त आयतन पत्ता लगाउनु भनेको छ, आयतनको सूत्र लगाइदिनुहोस् न सिधै। अब आयतन is equals to भनेर सूत्र लगाउनु सिधै। अब आयतनको सूत्र के हो त, आयतन भी is equals to यो बेलनाको आयतन पाई आर स्क्वायर एच, पाईको मान 22/7 नै राखिदिनुहोस्, आर भनेको तपाईँको एक्स माइनस 28 को स्क्वायर इन्टु एच भने एक्स होइन त, एकछिनलाई त्यो राख्यौँ। अब 22/7 इन्टु एक्स भनेको हाम्रो सत्यमान 63 माइनस 28 स्क्वायर इन्टु 28। अब 22/7 इन्टु 63 माइनस 28 गर्दा कति भयो, 35, 35को स्क्वायर 1225 इन्टु 28। अब एन्सर भइहाल्यो, कति सिएम क्युब, त्यही एन्सर। कति आउँदो रहेछ र एन्सर, ल भन्नुहोस् त।
हो, यो सजिलो हो। अब हामी अर्को टाइपमा जाउँ न, यो बनिहाल्छ। कति आयो त त्यसो भए? 22, 22 इन्टु 1225, 1225 इन्टु 63 भागा कति छ हामीले गर्नुपर्ने? 7 छ, भागा 7। 242550 आयो। 2,42,500, 2,42,550 सिएम क्युब भनेर पत्ता लाग्यो। अब यसमा हेर्नुहोस् त कुरा के छ, यो बेलनाको अर्धव्यास उचाइभन्दा 28 सिएमले कम, उचाइभन्दा 28 सिएमले कम, यो मानसँगै भन्दा टाँसिएकोलाई मान्नु पर्यो। उचाइ एच is equals to x मान्नु, अर्धव्यास उचाइभन्दा 28 सिएमले कम, एक्स माइनस 28 सिएम हुन्छ। प्रश्न अनुसार पुरा सतहको क्षेत्रफल यति दियो, सूत्र लगायौँ पुरा सतहको क्षेत्रफल 2 पाई आर आर प्लस एच, बेलनाको पुरा सतहको क्षेत्रफल, अनि मान राख्यो, पाइको मान 22/7, आर भनेको एक्स माइनस 28, यो आर भनेको एक्स माइनस 28, यो भित्रपट्टि आर एक्स माइनस 28 प्लस एच एक्स यतापट्टि छँदैछ। अब यो 2 र 22 भागमा गयो, 7 क्रसमा गयो, यो एक्स एउटा र एउटा जोड्दा टु एक्स माइनस 28। अनि नेक्स्ट स्टेपमा के भयो त, गुणन गरेर खोल्यो, टु एक्स इन्टु एक्सले two x square minus 28 minus 28 x minus 56 x minus into माइनसले plus 28 into एक्सलाई चाहिँ 784, उतापट्टि भाग गर्दा 3430। यसलाई अगाडि लग्यौँ, माइनस 28 र माइनस त्यसले माइनस 84, यो घटाउँदा 2646 माइनसमा यो प्लस यो माइनस यति आयो। दुईलाई कमन लिएर हटाइदिउँ, दुई चाहिँ पछाडि भागमा गयो, जिरोको भागमा गयो, जिरोको भागमा दुई गएपछि जिरो मात्रै बच्यो। अनि 1323लाई टुक्र्याएर 42 ल्याउनु थियो, 63 माइनस 21 गर्दा बनिहाल्दो रहेछ। 63 इन्टु 21 गर्दा 1323, 63बाट 21 गर्दा 42, माइनसले ब्राकेट खोल्यो, माइनस 63 एक्स माइनस इन्टु माइनसले प्लस 21 एक्स, यो दुइटाबाट कमन एक्स लिएपछि एक्स माइनस 63 प्लस 21 कमन लिएपछि एक्स माइनस 63, एक्स माइनस 63 एउटा पार्ट, अर्को एक्स प्लस 21 अर्को पार्ट। यो पार्ट is equals to पनि जिरो, यो is equals to zero. यो पोजिटिभ आएपछि त्यो चाहिँ सत्य, नेगेटिभ भएको त्यो असत्य। अब सत्य मानलाई हामीले आयतन पत्ता लगाउनलाई राख्यौँ। 22/7 इन्टु are भनेको एक्स माइनस 28को स्क्वायर इन्टु एच भनेको एक्स, एक्स माइनस 28 भने 63 माइनस 28को स्क्वायर, 63 माइनस 28 35, 35को स्क्वायर 1225 इन्टु 63, अनि क्यान्सल गर्ने ओर्ने गरेपछि 2,42,550 सिएम क्युब। ल यसरी बन्यो है त। अब कति नम्बर हो आज हामीले आज सुरु गर्ने नम्बरिङ कति नम्बर? हिजो सोली पनि गऱ्यौँ हामीले। अब गोलापट्टि जाउँ न, गोलामा सोद्धाखेरि कस्तो सोध्छ भन्ने जम्मा एउटा जस्तो टाइप। अब 71 नम्बर रहेछ। ल गोला हेरौँ अनि अर्ध गोला पनि हेरौँ, सबै हेर्दै जाउँ होइन, अनि कम्बाइन्ड पनि हेर्नु छ। कति 71 number question, 71, question number 71 है त। मुख्य कुरा के हो त, सूत्रहरू थाहा हुनु पर्यो। चित्र र सूत्र थाहा भएपछि यो टपिकका जस्तो क्वेसनहरू पनि बनाउन सकिहाल्नुहुन्छ नि होइन, त्यस्तो केही पनि गाह्रो मान्नु पर्दैन तपाईँहरूले। ल एउटा गोलाकै कुरा गरौँ। गोलाको क्वेसन सोद्धा ठ्याक्कै यस्तै क्वेसन बढी सोध्छ कि, के भन्छ यहाँ भने, ल अब अर्धव्यासहरू के अरे अर्धव्यास क्रमशः 6 सिएम, 8 सिएम र 10 सिएम, अर्धव्यास क्रमशः 6 सिएम, 8 सिएम र 10 सिएम भएका तीनवटा गोलाकार धातुहरूलाई, तीनवटा गोलाकार धातुहरूलाई, तीनवटा गोलाकार धातुहरूलाई पगालेर, तीनवटा गोलाकार धातुहरूलाई पगालेर एउटा ठुलो गोलाकार धातु बनाउँदा, एउटा ठुलो गोलाकार धातु बनाउँदा, एउटा ठुलो गोलाकार धातु बनाउँदा यसरी बन्ने ठुलो गोलाको, यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ भनेर। यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ अरे क्वेसनले माग्यो। यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ, अर्धव्यास कति हुन्छ भन्यो। यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ? ल कसरी बनाउने विचार गरौँ। अब प्रश्न के छ? अर्धव्यास क्रमशः 6 cm, 8 cm र 10 cm भएका तीनवटा गोलाकार धातुहरूलाई पगालेर एउटा ठुलो गोलाकार धातु बनाउँदा बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ भन्छ। गर्ने कसरी त हेर्नुहोस् त, यो तीनवटा गोलाहरू छ। पहिला चाहिँ के हो त, एउटा गोला यसको यो गोलाको अर्धव्यास कति cm रहेछ त? यसको अर्धव्यास 6 cm रहेछ, यसको अर्धव्यास 6 cm। त्यसपछि अर्को गोला, अर्को अलि ठुलो गोला, यो गोलाको अर्धव्यास चाहिँ कति त? यो गोलाको अर्धव्यास चाहिँ 8 cm, यो 8 cm। र अर्को तेस्रो गोला रहेछ, अर्को तेस्रो गोलाको अर्धव्यास कति त? 10 cm। यो गोला, यसरी यो तिनैवटा गोलालाई पगालेर, यसको 10 cm, तिनैवटा गोलालाई पगालेर एउटा ठुलो गोला बनाउँदा यसरी बन्ने यो गोलाको अर्धव्यास चाहिँ कति अरे के? हेर्नुहोस् त, यो यस्तो खालको बढी चाहिँ यस्तै सोधिराखेको हुन्छ कि गोलापट्टिमा। यसरी गर्दा यसको अर्धव्यास कति भन्यो, एउटा गोला, दुईटा गोला, अर्को गोला। अब गर्ने कसरी ल भन्नुहोस् त, यसको क्षेत्रफल पत्ता लगाएर हो कि आयतन पत्ता लगाएर? ल विचार गर्नुहोस् त, टिएसए सर्फेस एरिया पत्ता लगाएर होला कि भोल्युम पत्ता लगाएर? गोला क्षेत्रफलबाट बनाउने कि आयतनबाट? ल भन्नुहोस्, केबाट गर्ने जस्तो विचार लाग्छ? भी लेख्नुभयो, भी लेख्नुभयो, फेरि भी लेख्नुभयो, टिएसए पनि लेख्न थाल्नुभयो। एरिया, भोल्युम, भोल्युम, एरिया, मिश्रित कुरा आयो त, कुरा मिश्रित आयो तपाईँहरूको। भनेपछि के गर्ने हो त? के पत्ता लगाउने? आयतनबाट, सही कुरा, आयतनबाट, क्षेत्रफलबाट होइन। किन आयतनबाट? यो एउटा आकारलाई अर्कै आकार बनाउनु छ नि त। आकारै बदल्ने भनेपछि के हो त? आकार नै बदल्ने अवस्थामा, आकार नै बदल्ने अवस्थामा त्यतिखेर के हुन्छ? भोल्युमको कुरा आउँछ, आयतनको कुरा आउँछ। त्यतिखेर आयतनको कुरा, पगालेर अर्कै बनाउने भनेपछि के हो त? आयतन भने हो। त्यो रिसेप गरेको, के गरेको? यसलाई रिमोल्डिङ भन्छ इङ्ग्लिसमा। अझ के हो त? इङ्ग्लिस शब्द चाहिँ रिमोल्डिङ। रिमोल्डिङ भनेको पुनः आकार दिने। के गर्ने? पुनः आकार दिने भन्ने कुरा हो। पुनः आकार दिने कुरा भएको हुनाले आयतन पगालेर अर्कै बनाउने भनेपछि आयतन पत्ता लगाउनु पर्यो। के हो त प्रश्न कुरा चाहिँ खासमा भने पहिलोको आयतन प्लस दोस्रो गोलाको आयतन प्लस तेस्रो गोलाको आयतन is equals to नयाँ बन्ने ठुलो गोलाको आयतन। कुरो त्यति हो। पहिलोको आयतन प्लस दोस्रोको आयतन प्लस तेस्रोको आयतन बराबर ठुलो गोलाको आयतन भनेर बुझ्नु पर्यो है। त्यसरी बुझिन्छ। ल अब के गर्नुपट्टि लागौँ? पहिलोको आयतन छुट्टै पत्ता लगाउँ, दोस्रो गोलाको पनि छुट्टो आयतन पत्ता लगाउँ र तेस्रोको पनि छुट्टो आयतन पत्ता लगाउँ, अनि टोटल आयतन कति हो त्यतापट्टि जाउँ। ल सल्भ नै गरौँ। गोलाको सोद्धा बढी जस्तो यस्तो अथवा त्यो 2/3 3/3 अर्धव्यास यतिले वृद्धि गर्दा कति गुणाले बढ्छ के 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 भन्ने हुन्छ नि, त्यस्तो खालकोहरू सोधिरहेका भेटिन्छ। सुरुमा यहाँ भन्ने हो, यहाँ पहिलो गोलामा यो छुट्टा छुट्टै बनाएर देखाउनु पर्यो। पहिलो गोलामा, कस्तो गोलामा? पहिलो गोलामा। पहिलो गोलामा अर्धव्यास R1 भनेर जनाऊ यसलाई। अर्धव्यास, पहिलो गोलाको अर्धव्यास R1 is equals to कति cm दियो प्रश्नले? 6 cm। Therefore आयतन पत्ता लगाउँ। यसको आयतनलाई V1 भन्नु। सूत्र के छ? 4/3 पाई आर क्युब। आयतनको सूत्र 4/3 पाई आर क्युब, 4/3 पाई R1 को क्युब। 4/3 पाई जस्ता तस्तै राख्थ्यौँ, आर भनेको 6 cm, यसको होल क्युब, 4/3 पाई इन्टु 6 को क्युब 216। यो 3ले कट्न त कट्छ तर यत्तिकै छोडौँ अहिलेलाई। दोस्रो गोलापट्टि जाउँ। दोस्रो गोलाको पनि यसै गरी आयतन पत्ता लगाउनुहोस्।
दोस्रो गोलामा अर्धव्यास कति दिन्छ? 8 cm दिन्छ प्रश्नले। त्यसको अर्धव्यासलाई R2 भनेर लेखिदिउँ। R2 is equals to 8 cm। Therefore यसको आयतनलाई हामीले V2 भनेर भनिदिउँ। V2 is equals to 4/3 pi R2 को क्युब। मान राखौँ अब यहाँ 4/3 जस्ता तस्तै पाई R2 भनेको 8 cm को क्युब, 8 cm को क्युब। अब भनेको के हुन्छ यहाँ 4/3 पाई इन्टु 8 को क्युब 512, 512, 8 को क्युब 512। अनि तेस्रो गोलाको पनि यसै गरी आयतन पत्ता लगाउँ, अनि त हामी एन्सरको नजिक पुगिहाल्छौँ। तेस्रो गोलामा अर्धव्यास कति दिन्छ? तेस्रो गोलाको अर्धव्यास 10 cm दिएको छ प्रश्नले। अर्धव्यास, यसको अर्धव्यासलाई R3 भनेर लेखौँ, यो दिन्छ 10 cm। Therefore यसको आयतनलाई V3 भनेर जनाइदिउँ। V3 is equals to आयतन V3 is equals to 4/3 pi R3 को क्युब। अब मान राख्ने काम गरौँ। आर भनेको कति छ राखिदिउँ, पाईको मान नराख्ने, अहिले कमन लिन मिल्छ त्यही भएर नराख्ने। 4/3 पाई इन्टु 10 cm को होल क्युब। अब के हुन्छ यहाँ 4/3 पाई भइगयो, यहाँ 4/3 पाई 10 को क्युब 1000 भयो, यहाँ 1000। यति भएपछि अब प्रश्न अनुसार भन्दा पनि अब भनेर लेख्नु, अब मात्रै भनौँ। अब ठुलो गोलाको आयतन is equals to, अब ठुलो गोलाको आयतन, त्यसलाई भी मात्रै भनौँ, ठुलो गोलाको आयतन V is equals to V1 plus V2 plus V3 भनिदियो। V1 plus V2 plus V3, ठुलो गोलाको आयतन, ठुलो गोलाको आयतन यो एकै ठाउँमा पगालेपछि यसको आयतन प्लस अर्कोको आयतन प्लस अर्कोको आयतन। अब यो ठुलो गोलाको आयतनको लागि सूत्र त्यही 4/3 पाई आर क्युब। V1 भने हामीसँग कति छ? 4/3 पाई इन्टु 4/3 पाई इन्टु 216। V2 भनेको 4/3 पाई इन्टु 512। V3 भनेको 4/3 पाई इन्टु 1000, 4/3 पाई इन्टु 1000। अब कमन लिने के उतापट्टि हामीले उतापट्टि 4/3 पाई 4/3 पाई 4/3 पाई कमन लिन पाएँ। अघि पाईको मान नराख्नुको कारण पनि त्यही हो। 4/3 pi r cube is equals to 4/3 पाईलाई common तानेपछि, 4/3 पाईलाई कमन तानेपछि तिनले यसलाई नकाट्नुको कारण पनि त्यही हो। किन त तिनले फेरि काट्यो भने 4/3 कमनमा लिन नमिल्ने देखियो, यस तिनले नकाटेको। अब 216 प्लस 512 प्लस 1000। अबको स्टेपमा 4/3 र 4/3 कट्यो, पाई र पाई कट्यो, बाँकी बच्यो के त ल भन्नुहोस् त, यहाँ आर क्युब मात्रै बाँकी बच्यो। Or r cube is equals to जोड्नुहोस् त कति भयो, 1728 लेख्नुपर्छ ल, धन्यवाद। 1728 भएर जोड्दाखेरि यो तिनवटा जोड्दा अब यो भनेको 1728 को क्युब रुट। अब अर्धव्यास पत्ता लगाउनलाई यो पावरलाई उतापट्टि हामीले क्युब रुटमा लगिदियो, 1728 को क्युब रुट भयो। देयरफोर अर्धव्यास कति पत्ता लाग्यो? 12 cm। ल धन्यवाद, 12 cm भनेर पत्ता लाग्यो। यतिमै सकियो, यतिमै सकियो। हामीसँग क्यालकुलेटरमा क्युब रुट चाहिँ हुँदैन, तर ब्रेक गर्न सकिन्छ नि त। यो जस्तो 1728लाई दुईले जान्छ, दुईले क्यालकुलेट थिएन, 2 8 16, 2 सका 2 चौको, फेरि दुईले दुई तिया दुई दुना दुई दुना, के अरे दुई तिया दुई, के दुई चौको दुई चौको दुई तिया दुई दुना, फेरि दुईले जान्छ, दुई दुना दुई एकाने दुई सका। अब छले जान्छ, छले 36 पटक, फेरि छले जान्छ 6 पटक, भनेपछि यो इन्टु यो दुई इन्टु छको क्युब रहेछ, दुई इन्टु छको क्युब, क्युब रुट, क्युब र क्युब काटेपछि 12 cm भन्ने भइगयो नि। यसरी ब्रेक गर्नु पर्यो। यो टुक्रिने गरी नै दिएको हुन्छ सकेसम्म। देयरफोर ठुलो गोलाको अर्धव्यास त्यति हुन्छ भन्नु। देयरफोर ठुलो गोलाको अर्धव्यास 12 cm हुन्छ भन्यो। क्लियर छ नि हैन? यसरी पहिलो गोलाको अर्धव्यास निकाल्यौँ, के अरे पहिलो होइन, पहिलो गोलाको आयतन निकाल्यौँ, दोस्रो गोलाको आयतन, तेस्रो गोलाको आयतन, तिनवटाको छुट्टा छुट्टै आयतनहरू पत्ता लगायौँ अनि प्रश्नले भनेकोमा पुग्यौँ र एन्सर निकालिहाल्यौँ हैन। ल अब हामी अर्कोमा जाउँ त, यो सजिलो कुरा रहेछ हैन। अब यसको एन्सर मात्रै त निस्किने तरिका थाहा छँदै थियो। यसको एन्सर मात्रै निस्कने चाहिँ के कसरी निस्कन्थ्यो त? ठुलो गोलाको अर्धव्यास is equals to R1 को क्युब प्लस R2 को क्युब, दोस्रो अर्धव्यासको क्युब प्लस तेस्रो अर्धव्यासको क्युबको क्युब रुट गरेर चारैवटा गोला पगाले पनि त्यही हो, एउटा दुईटा तिनवटा चारवटा जति गोला पगाले पनि त्यही, पहिलोको क्युब, दोस्रोको अर्धव्यासको क्युब, अर्को क्युब, 6 को क्युब प्लस 8 को क्युब प्लस 10 को क्युब, यसको क्युब रुट गर्दाखेरि 1728 को क्युब रुट भने 12 cm भनेर आइहाल्छ। यसरी एन्सर मात्रै निकाल्ने तरिका चाहिँ यो भयो हैन। एन्सर मात्रै निकाल्ने बेलामा यसरी निकाल्यो। ल अर्को यस्तै एउटा क्वेसन बनाउँ तपाईँहरूलाई, 72 नम्बर जस्तो कस्तो दियो त? ल यो कस्तो दियो? ल यहाँ ठ्याक्कै आधी आधी बनायो, 3 cm, 4 cm, 5 cm भन्दैछ। ल 3 cm, 5 cm, 4 cm भएका तिनवटा गोलाकार धातुहरूलाई पकालेर एउटा ठुलो गोलाकार धातु बनाउँदा यसरी बन्ने ठुलो गोलाको अर्धव्यास कति हुन्छ भन्यो। एन्सर मात्रै त 3 को क्युब प्लस 4 को क्युब प्लस 5 को क्युबको होल क्युब रुट एन्सर भइहाल्थ्यो हैन, एन्सर त भइहाल्थ्यो। ल अब 73 नम्बरमा जाउँ। यो क्वेसनलाई मैले मेटेँ, यस्तो बनिहाल्छ, यसको एन्सर पत्ता लगाउन सकिहाल्नुहुन्छ हैन। 73 नम्बर। अब यो गोलाकै यो दुई अर्धव्यासलाई यतिले बढाउँदा अथवा घटाउँदा भन्ने खालको हुन्छ नि, त्यस्तो खालको गरौँ है त एउटा। जस्तो 73मा के भन्यो भने कुनै बेलनाको, बेलना भन्दा फेरि यहाँ गोला, बेलना त हामी सकिसक्यौँ त। कुनै गोलाको अर्धव्यास, कुनै गोलाको अर्धव्यास 1/3 गराउँदा, कुनै गोला भन्ने शब्द किन छुट्यो फेरि? कुनै गोलाको अर्धव्यास 1/3 गराउँदा, कुनै गोलाको अर्धव्यास 1/3, कुनै गोलाको अर्धव्यास 1/3 गराउँदा, 1/3ले घटाउँदा भन्छ अथवा 1/3 गराउने, यहाँ चाहिँ 1/3 बनाउँदा, 1/3 बनाउँदा सो गोलाको आयतन सुरुको भन्दा, सो गोलाको आयतन सुरुको भन्दा कति भागले घट्छ, सुरुको भन्दा कति भागले घट्छ भन्यो, सुरुको भन्दा कति भागले घट्छ, सुरुको भन्दा कति भागले घट्छ, यस्तो चाहिँ दियो। अर्धव्यास बराबर उचाइ भन्ने खालको पनि हुन्छ, त्यस्तो पनि त भइहाल्छ, जस्तो पनि बनिहाल्छ नि त्यो क्वेसनले भनेबाट त। यहाँ कुनै गोलाको अर्धव्यास 1/3 बनाउँदा सो गोलाको आयतन सुरुको भन्दा कति भागले घट्छ, सुरुको भन्दा कति भागले घट्छ। अब यसमा यो चित्र के हो त? गोला। सुरुमा भन्नुभयो गोलामा, केमा? गोलामा, गोलामा भन्यो।
अब सुरुको अर्धव्यास R1 is equals to ल एक्स मानु भनौँ न, अब के मानु? एक्स मानु, नमाने पनि हुन्थ्यो हुन त। देयरफोर सुरुको आयतन के हुन्छ त यहाँ? सुरुको आयतन V1 भनौँ। सुरुको आयतन V1 is equals to 4/3 pi R1को cube, 4/3 pi r cube। गोलाको आयतनको सूत्र 4/3 pi r cube भन्ने हामीलाई थाहा छ। आर भनेको R1 भनेर जनाएका छौँ, आर भनेको R1 भनेर जनाएका छौँ। अब के गर्नुभयो त्यसपछि ल भन्नुहोस् त? यहाँ 4/3 पाई जस्ता तस्तै राखिदिउँ अहिलेलाई, होइन? पाई जस्ता जस्तै राखौँ। 4/3 पाई आर भनेको एक्स क्युब, यो यत्तिकै टुङ्ग्यो, होइन? अब के भन्छ भने अर्धव्यास एक तिहाई बनाउँदा, अर्धव्यास एक तिहाई बनाउँदा, एक तिहाई भनेको 1/3 भाग, 1/3 भाग बनाउँदा, एक तिहाई बनाउँदा भनेको के हो त? एक तिहाई बनाउँदा नै लेखौँ ल नभए। अर्धव्यास एक तिहाई बनाउँदा, अर्धव्यास एक तिहाई बनाउँदा अन्तिम पछिल्लो अर्धव्यास भन्ने नि भयो अथवा अन्तिम अर्धव्यास, पछिल्लो अर्धव्यास भनेर लेखे पनि भयो। यसलाई के भनेर लेखे भयो? पछिल्लो अर्धव्यास, पछिल्लो अर्धव्यास, त्यसलाई हामीले R2 भनेर जनाउँ। R2 is equals to कति हो त? एक्सको एक तिहाई, एक्सको एक तिहाई, एक्स इन्टु 1/3 is equals to x by three। अब देयरफोर पछिल्लो आयतन, त्यसलाई V2 भनौँ। देयरफोर पछिल्लो आयतन, आयतनको सूत्र, पछिल्लो आयतन गोलाको, यसलाई V2 भन्यौँ। पछिल्लो आयतन V2 is equals to के हो त? 4/3 पाई R2को क्युब। अब 4/3 पाई भने पाई नै भयो, R2 भनेको थियो त एक्स बाई थ्रीको होल क्युब, एक्स बाई थ्रीको होल क्युब। अब के गर्ने यहाँ? 4/3 pi into x cube by कति भयो त? 27 भयो। यो यत्तिकै छोडौँ। अब के भनेको छ प्रश्नले हामीलाई हेर्नुहोस् त। अब सुरुको भन्दा कति भागले घट्छ? अब सुरुको भन्दा कति भागले घट्छ? अब V1 minus V2, V1 minus V2 is equals to 4/3 pi x cube minus 4/3 pi x cube by 27। अब हाम्रो फर्मुला त के हो त? आयतनको formula 4/3 pi x cube common लिएपछि, पाई एक्स क्युब कमन लिएपछि वान माइनस कति भयो त? वान माइनस 4/3 कमनमा, एक्स क्युब पनि कमनमा, 4/3 कमनमा, एक्स क्युब पनि कमनमा। अब बाँकी बच्यो कति त? 1/27। अब 4/3 pi x cube into 26/27 भयो। 26/27 भनेपछि के बुझ्नुभयो त यहाँनिर भने? के बुझ्यो ल भन्नुहोस् त। अब सुरुको आयतन is equals to यो 4/3 यो V1 into 26/27, V1 into 26/27 भनेपछि के देखियो? देयरफोर लास्टमा लेख्नुभयो, देयरफोर कति भागले घट्ने रहेछ त? 26/27 भागले घट्छ। देयरफोर 26/27 भागले घट्छ। देयरफोर पछिल्लो आयतन सुरुको भन्दा, देयरफोर पछिल्लो आयतन सुरुको भन्दा 26/27 भाग, 26/27 भागले घट्छ। यति भागले घट्ने रहेछ। हेर्नुहोस् त कति धेरै भागले घट्ने, यत्रो धेरै भागले घट्ने। कति भाग हुन्छ, कति भागले घट्छ भन्ने कुरामा अब कति भागले घट्छ भन्दा त सुरुको त्यति भागले घट्ने भयो, त्यत्रो धेरै भागले घट्यो।
लास्टको बुझेन हेर्नुहोस् है, लास्टको नबुझ्दा यस्तो छ, आयतनको फरक कति भागले घट्छ भनेपछि फरक चाहियो नि त होइन। यो कुनै गोलाको अर्धव्यास 1/3 बनाउँदा सो गोलाको आयतन सुरुको भन्दा कति भागले घट्छ? सुरुको अर्धव्यासलाई एक्स मानेपछि सुरुको आयतन 4/3 पाई आर वानको क्युब एक्सको क्युब यो भइगयो। अनि अर्धव्यास 1/3 बनाउँदा पछिल्लो अर्धव्यास एक्सको 1/3 एक्स बाई थ्री भयो। पछिल्लो आयतन 4/3 पाई आर टूको क्युब, are two भनेको एक्स बाई थ्री राख्नु पर्यो यहाँ, x by three, x by three भनेपछि एक्सको क्युब एक्स क्युब, तिनको क्युब 27। अब कति भागले घट्छ भनेपछि फरक चाहियो कि हामीलाई, घट्छ भनेपछि फरक चाहियो। ठुलो आयतनबाट सानो आयतन घटाउनु पर्यो। यहाँ हामीले के गर्यो भने V one minus V two, V one minus V two, V one भनेर राख्यौँ, भी टू पनि राख्यौँ। यो दुइटैबाट 4/3 pi, 4/3 pi, x cube, x cube दुइटैबाट त्यति कमन लियो। यो सिङ्गो कमनमा जानु भनेको वान बाँकी माइनस यो सिङ्गो कमनमा गयो वान बाई सत्ताइस, एक बाई सत्ताइस भएपछि सत्ताइस एकानी सत्ताइस माइनस यसले छब्बिस बाई सत्ताइस भनेपछि पहिलेको आयतन जति थियो नि, पहिलेको आयतन जति थियो त्योभन्दा कति भाग यो घटाएपछि कति भएको देखियो, छब्बिस बाई सत्ताइस, छब्बिस बाई सत्ताइस भागले घटेको रहेछ के। भनेपछि के भयो भने अब आयतन चाहिँ कति कायम हुन गयो त 4/3 पाई आर एक्स क्युब इन्टु एक बाई सत्ताइस कायम हुन गयो। यति आयतन कायम हुन गयो। पहिलेको आयतनको एक बाई सत्ताइस भाग कायम भयो। कति भागले घटेर त्यति कायम भएको त छब्बिस बाई सत्ताइस भागले। यहीँबाट बुझिन्छ कि जम्मा 27 भागमध्ये एक भाग घटाउँदा छब्बिस बाई सत्ताइस भागले घटेर यति आयतन कायम भएको। बुझ्नुभयो? बुझिन्छ? बुझिन्छ नि? यसरी गर्न सकियो। ल, यो भयो गोलाको कुरा। गोलामा यस्तै कुरा, अघिनको कुरा यस्तो कुरा। अब अर्धगोलापट्टि हेरौँ के रहेछ अर्धगोलापट्टि। ए ल, यसलाई अब कहिलेकाहीँ चाहिँ के भन्यो ल, कुनै गोलाको अर्धव्यास दुई तिहाई बनाउँदा, दुई तिहाई बनाउँदा, दुई तिहाई होइन दोब्बर बनाउँदा भनौँ न ल, कुनै गोलाको अर्धव्यास दोब्बर बनाउँदा त्यो गोलाको आयतन सुरुको भन्दा कति भागले बढ्छ? अब त यहाँ बढ्ने कुरा भयो, कति भागले बढ्छ भनेपछि पत्ता लागिहाल्छ, कति भागले बढ्छ भनेको छ। दोब्बर बनाउँदा कति भागले बढ्छ? अर्धव्यास दोब्बर बनाउँदा, अघि न एक तिहाई बनाएको हुनाले घटेको, अब त यहाँ दोब्बर बनाएपछि त बढ्नु पर्यो, सुरुको भन्दा कति भागले बढ्छ। ल अर्धगोलापट्टि जाउँ न है त, अर्धगोलापट्टि जाउँ हामी। अब मेटे है त, यसलाई मेटे मैले। यो यसलाई मेटे मैले। 74 नम्बर, एउटा अर्धगोलाको पुरा सतहको, पुरा भन्दा नि वक्र सतहको भन्यो ल, एउटा अर्धगोलाको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल 74 नम्बर, वक्र सतहको क्षेत्रफल 1232 सिएम स्क्वायर छ भने सो गोलाको आयतन र पुरा सतहको क्षेत्रफल कति रहेछ? सो गोलाको आयतन र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो अर्धगोलाहरू त्यस्तो महत्त्वपूर्ण छैन।
आयतन र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। जति महत्त्वपूर्ण चाहिँ हामीलाई त्यो बेलना नै हो, बेलना नै हो एकदमै महत्त्वपूर्ण चाहिँ, त्यहाँबाट चाहिँ सोधिने क्वेसन। त्यो अर्धगोलाको, अर्धगोला भनेको गोलालाई आधी बनाएको, सो अर्धगोलाको आयतन र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। सेमी सर्कल होइन यो, अर्धगोला नै हो। सेमी सर्कल त अर्धवृत्त भइगयो नि। यहाँ भनेर लेख्यो पहिला सुरुमा, के भनेर लेख्यो? अर्धगोलामा भनेर लेख्यो। गोलाको आधा चाहिँ अर्धगोला, अर्धगोलामा वक्र सतहको क्षेत्रफल दिन्छ प्रश्नले। वक्र सतहको क्षेत्रफल, त्यसलाई हामीले के भन्छ? सिएसए। सिएसए भन्नाले curved surface area. Curved surface area 1232 cm square. वक्र सतहको क्षेत्रफलको लागि फर्मुला के छ हामीसँग? दुईवटा पाइ आर स्क्वायर छ। कतिवटा पाइ आर स्क्वायर? दुईवटा। अर्धगोलाको वक्र सतहको क्षेत्रफल दुईवटा पाइ आर स्क्वायर. अर्धगोलाको वक्र सतहको क्षेत्रफल दुईवटा पाइ आर स्क्वायर. अनि के गर्यो त यहाँ? 2 इन्टु पाईको मान 22/7 नै राखिदिउँ ल। Are square is to 1232। अब कति हुँदो रहेछ? Are square is to 1232 into 7 भागा 2 र 22, 2 र 22 भागमा गयो। Are square is to कति आयो त यहाँ त्यसो भए? 1232 इन्टु 7 भागा 44 गर्दा 1232 इन्टु 7 भागा 44 गर्दा हामीलाई 196 दियो। 196 दिएपछि are is to 196को square root, यसले हामीलाई 14 सिएम दियो। यो चाहिँ अर्धव्यास पत्ता लागिगयो। जब अर्धव्यास पत्ता लाग्यो, आयतन पनि पत्ता लाग्छ, पुरा सतहको क्षेत्रफल पनि पत्ता लागिहाल्छ। अब भन्यो, अब आयतनको सूत्र के भनेर लगाइयो त? आयतन भी is equals to अर्धगोलाको आयतन 2/3 पाई आर क्युब। ख्याल गर्नुहोस् है सूत्र चाहिँ। पुरा सतहको क्षेत्रफल दुईवटा पाइ स्क्वायर थियो। यो कसरी यो भयो भने के वक्र सतहको त्यति, वक्र सतहको यो थियो। यो कसरी? यति भाग वक्र सतह हो नि त। यति भाग चाहिँ यो आधारलाई छोडेर यति भाग चाहिँ वक्र सतह, यति भाग भनेको दुईवटा पाइ स्क्वायर हो, दुईवटा पाइ स्क्वायर, त्यति भाग भनेको चाहिँ होइन। अब 2/3 पाईको मान पनि राखौँ, आरको मान पनि राखौँ, सबै छँदैछ, पत्ता लगाइयो। 2/3 पाई भनेको 22/7 नै राखिदिउँ, आर भनेको कति 14 सिएमको होल क्युब राखौँ र क्यालकुलेटर थिचौँ, एकैचोटि एन्सर के होल स्क्वायर एकैचोटि निकाल्नु कति होल क्युब, होल क्युब एकैचोटि निकाल्नु, एन्सर कति आउँदो रहेछ त। त्यस्तै पुरा सतहको क्षेत्रफल त 3वटा पाइ स्क्वायर, पुरा सतहको क्षेत्रफल भनेको चाहिँ टिएसए is equals to 3वटा पाइ स्क्वायर, 3वटा पाइ स्क्वायर, 3 इन्टु पाईको मान 22/7 इन्टु 14को स्क्वायर जति आउँछ एकैचोटि लेखिदिउँ। माथि कति आयो पोइन्टमै निकाले भइगयो होइन। 5749.33, 5749.33 cm cube. र तल्लो चाहिँ कति आयो त? 1848, 1848 cm square. यसरी टुङ्ग्यो। अर्धगोला त्यति महत्त्वपूर्ण होइन, सोध्यो भने बनाउन सकिन्छ होइन। यहाँ कम्बाइन्ड फिगर गर्ने बाँकी छ, किन कम्बाइन्डको कुरा अहिले गर्नुहुन्छ? यो पहिला यिनीहरूको सकौँ न, सिङ्गल सिङ्गल फिगर, सिङ्गल फिगरवाला नै बाँकी छ नि। हामीले अब षड्मुखा, घन, पिरामिड तिनीहरू हेर्न बाँकी छ, अनि कम्बाइन्ड पनि हेर्नु छ। ल यसलाई मेटे भयो है, यसलाई मेटे भयो। षड्मुखापट्टिको त्यति महत्त्वपूर्ण त होइन होला। 75 नम्बर एउटा बनाउनुहोस् त्यसो भए, अर्धगोलाको पनि किन छोड्नु, सूत्र छँदैछ होइन, सूत्र पनि छ र कहिलेकाहीँ दिन पनि सक्छ। वक्र सतहको क्षेत्रफल नै दिउँ नि त ल, 308 दियो, 308 सिएम स्क्वायर छ भने आयतन र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। दुईवटा कुरा पत्ता लगाउनु पर्यो। सूत्र थाहा भएपछि त्यसैको आधारमा पत्ता लगाउनु पर्ने नापहरूलाई पत्ता लगाउने र त्यसपछि अनि अरू कुराहरूमा सूत्रमा लगाएर बनाउने। मेट्दा भयो यसलाई, यो गर्न दिएको तपाईँहरूलाई है। 76 नम्बरमा जाउँ अब। 100 नम्बरसम्मै पुग्ने भयो क्या त क्षेत्रमिति त हेर्दा हेर्दै। 76 नम्बर यसलाई मेटेँ मैले। क्वेसन नम्बर 76। अब षड्मुखाको त्यस्तो महत्त्वपूर्ण देखिँदैन होइन, यो घनको चाहिँ घनमा लेखौँ न एउटा जस्तो। कुनै घनको पुरा सतहको क्षेत्रफल, कुनै घनको पुरा सतहको क्षेत्रफल कति भन्दै 864 सिएम स्क्वायर छ भन्यो। 864 सिएम स्क्वायर छ भने सो घनको आयतन पत्ता लगाउनुहोस् भनेछ। सो घनको आयतन पत्ता लगाउनुहोस्। सो घनको आयतन पत्ता लगाउनुहोस्। कुनै घनको पुरा सतहको क्षेत्रफल 864 सिएम स्क्वायर छ भने आयतन पत्ता लगाउनुहोस्। ल बनाइहाल्नु त त्यसो भए। यहाँ के दिएको छ तपाईँलाई? घनको कुरा गर्यो। यहाँ घनमा भनेर लेख्यो। केमा? घनमा। घनमा पुरा सतहको क्षेत्रफल दिइहाल्यो प्रश्नले। पुरा सतहको क्षेत्रफल। घन भनेको कस्तो चित्र हो त? पुरा सतहको क्षेत्रफल। चित्र बनाइराख्नु पर्दैन। घन भनेको चाहिँ कस्तो हो त? छवटा यस्तो खालको के, यो छवटै सर्फेसहरू, छवटै फेसेसहरू इक्वल भएको भने हो। लम्बाइ चौडाइ र उचाइ बराबर भएको, लम्बाइ चौडाइ उचाइ बराबर भएको यो चाहिँ के हो त? घन। लुडो खेल्ने डाइसहरू हुन्छ नि, त्यो पनि त घन नै त हो नि। छवटा फेसहरू, एक्का दुवा तिर्की चौका पन्जा छक्का, छवटा फेस, अगाडि पछाडि बायाँ दायाँ तल र माथि गएर छवटा फेस, यो भयो। अब पुरा सतहको क्षेत्रफलको लागि सूत्र के हो त? छवटा एल स्क्वायर। कतिवटा एल स्क्वायर? छवटा L square is equals to 864। L square is, किन छवटा एल स्क्वायर? छवटै सतह, कतिवटा सतह हुन्छ घनमा? छवटा, अगाडिको पछाडिको बायाँको दायाँको तलको र माथिको गरेर छवटा सर्फेस। सजिलो बुझ्ने के हो त? लुडो खेल्ने डाइसहरू हुन्छ नि, त्यसमा एक्का दुवा तिर्की चौका पन्जा छक्का छवटा फेस, त्यो छवटै फेसहरू बराबर। एल स्क्वायर छवटा एल स्क्वायर 864 भागा 6 गरियो। एल स्क्वायर is equals to 144 भयो भाग गर्दा। एल is equals to 144को under root गर्दा लम्बाइ 12 सिएम पत्ता लगाइगयो। त्यो पत्ता लगाएपछि अब क्वेसनले हामीलाई मागेको के हो त? आयतन। अब आयतन भी is equals to भन्नुभयो, आयतन V is equals to L cube भन्ने हुन्छ। एल क्युब भनेको 12 सिएम, 12 सिएमको क्युब 1728 सिएम क्युब। र लास्टमा लेख्नुभयो देयरफोर सो घनको आयतन, सो घनको आयतन 1728 सिएम क्युब हुन्छ भन्यो। देयरफोर सो घनको आयतन 1728 सिएम क्युब हुन्छ। यसरी पत्ता लाग्यो है त। कन्फ्युज छ र यसमा? छैन, सजिलो छ होइन, धेरै बनाउन सकियो। ल अर्को एउटा यस्तै खालको क्यालकुलेटर थिचेर क्वेसन बनाऊ है त। क्वेसन बनाऊ, कतिवटा कति दियो त तपाईँलाई भने, ल मानु इन्टु 6 दियो। कुनै घनको पुरा सतहको क्षेत्रफल यहाँ दियो तपाईँलाई 1350 सिएम स्क्वायर। 1350 सिएम स्क्वायर छ भने आयतन कति रहेछ? आयतन कति रहेछ? ल यसलाई बनाउन सकिहाल्नुहुन्छ। घन षड्मुखा त्यति महत्त्वपूर्ण भएन,